नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार वैशाख 21 गते 2082 साल। आज भने नेप्से 3.44 अङ्कले घटेर 2620.39 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने मार्केट ओपन हुने बित्तिकै सुरुको 10 मिनट जति चाहिँ एकदमै राम्रो स्पाइक लिएको अवस्था थियो। हामी 2645को रेन्जसम्म पनि पुगेका थियौँ, तर एकचोटि रिटेस्ट पनि गर्यो, असफल भएपछि लगभग 12:30 बजेतिर पछि चाहिँ बजारमा सेकेन्डरी डिस्ट्रिब्युसन चलेको अवस्था छ। अब हामीले मार्केटलाई कसरी बुझ्ने त? एउटा इम्पोर्टेन्ट राम्रो सपोर्टमा पनि अलिअलि केही वृद्धिको सङ्केत चाहिँ यहाँनिर दियो, नसकेपछि जुन तरिकाको एग्रेसिभ भोल्युमका साथ एउटा स्ट्रेन्थ लिँदै बजार तलतिर झरिरहेको छ, यसको मिनिङ के हो खासमा? र यस्तो एउटा की जोनमा पनि बाइङ प्रेसर नआउनु होइन, मार्केटमा ग्रिन क्यान्डल सस्टेन हुन नसक्नुको मिनिङ के हो, यसको बारेमा चाहिँ आजको भिडियोमा हामी डिटेलमा चर्चा गर्छौँ। र अब अहिलेको जस्तो पोलिसी लेभलबाट पनि एउटा क्लियर कट डिसिजन्स अथवा क्लियर कट पोलिसिजहरू जसले गर्दाखेरि लगानीकर्ताको कन्फिडेन्स बढोस् त्यो खालको केही पनि छैन। सरकारले सेयर लगानीकर्तालाई चाहिँ व्यवस्था गरेको भन्ने खालको सिनेरियो अहिले हामीले देखिरहेका छौँ। र आगामी आर्थिक वर्षको लागि ल्याइएको नीति तथा कार्यक्रम ले पनि सेयर मार्केटलाई त्यस्तो डाइरेक्टली इन्फ्लुएन्स पार्न खोजेको केही पनि देखिँदैन। जुन अगाडि अगाडिका वर्षमा थियो त्यो बुँदाहरूलाई दोहोऱ्याउने कामभन्दा अरू केही भएको छैन, जसले गर्दा अब लगानीकर्तालाई पनि एउटा साइकोलोजिकल्ली कुनै पनि फरक चाहिँ त्यसले पारेको अवस्था देखिँदैन। त्यसको इम्प्याक्ट आजको बजारबाट पनि हामीले देखि नै हाल्यो। आजको कन्क्लुजन, आजको क्लोजिङले पनि त्यसलाई नै सङ्केत गरेको अवस्था छ। ल ठिक छ, अब यो सम्पूर्ण कुराहरूलाई समेट्दै गर्दाखेरि हाम्रो अहिलेको स्ट्राटेजी के बनाउँदा बेटर होला, टेक्निकल्ली, साइकोलोजिकल्ली र अहिलेको यो जल्दो बल्दो गभर्नर नियुक्तिको होइन गन्जागोल, त्यसपछि आन्दोलन चलिरहेको छ, सत्ता परिवर्तनको हल्ला, यो सबैलाई जोडेर चाहिँ हामीले स्ट्राटेजी कस्तो बनाउन सक्छौँ आगामी कारोबार दिनको यो विषयमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि नेप्सेको आजको समरी हेरौँ। 9 अर्ब 24 करोडको आज कारोबार भएको छ भने 2 करोड 19 लाख यता सेयर कारोबार भएका छन्। 117वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि क्रेस्ट भयो, युएमआइसी, एनएमआइसी, युएसएचइसी, एसएमबी, समाज, रिडी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 128वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि विन नेपाल लघुवित्त, आरएफपिएल, एसएपिडिबिएल, बिएचपिएल, सिओआरबिएलमा सर्वाधिक गिरावट भएको छ। कुनै पनि कम्पनी त्यस्तो अनचेन्जमा रहेको अवस्था आज देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने हो भने एसएचपिसीको सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी एनजिपिएल, राधी, एनआरएन र अपी। भोल्युमको हिसाबले पनि हेर्ने हो भने एनजिपिएल, अपी, एचआइडिसिएलको प्रमोटर सेयर, एसएचपिसी र एएचपिसीमा सर्वाधिक भोल्युम छ। र ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने पनि अपी भयो, त्यसै गरी एनजिपिएल, रिडी, राधी र एसएचपिसीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 82,000 ट्रान्ज्याक्सन भएको छ भने 322वटा स्क्रिपको कारोबार भएको छ। ओभरअलमा बजारको अहिलेको क्यापिटलाइजेसन हेर्ने हो भने 43 खर्ब 57 अर्ब रहेको अवस्था देख्न सक्छौँ। अब एउटा इम्पोर्टेन्ट हाम्रो रेसिस्टेन्सको जोन भनेको 45 खर्बको मार्केट क्याप मार्केटले होइन गरिरहेको हामीले देख्न सक्छौँ। अस्ति पनि लगभग यो रेन्जमा ठ्याक्कै त्यही रेन्जलाई टच गरेर तलतिर झरेको अवस्था थियो। ठिकै छ, क्यापिटलाइजेसनबाट पनि हामी अब एभरेजमा राम्रै जोनमा छौँ भनौँ, सपोर्टको एरियामा छौँ। ल अब ठिक छ, अब एकचोटि टेक्निकल्ली हेरौँ के छ त। जस्तो हाइकेनेसीबाट हेर्ने हो भने जुन हामीलाई सेल्स सिग्नल 21 अप्रिलमा आएको थियो, अल्टिमेटली अहिलेसम्म भ्यालिड छ। कुनै पनि सेल डिसिजनमा चेन्ज आएको खालको देखिँदैन अहिलेसम्म चाहिँ। अब जहिले यस्तो ग्रिन क्यान्डल फर्मेसन रिभर्सलको इन्डिकेसन हामीले पाउँछौँ, त्यसपछि कोल्याटरल लोड गर्ने इन्डिकेसनको अगाडि लोड गर्ने हिसाबले स्ट्राटेजी बनाएर अगाडि बढ्ने हो भने हाइकेनेसी एउटा राम्रो हामीले इन्डिकेटरको रूपमा अथवा क्यान्डलको रूपमा चाहिँ लिन सक्छौँ है। अहिलेसम्म त्यस्तो कुनै पनि सकारात्मक इन्डिकेसन चाहिँ छैन, सेल सिग्नल नै एग्रेसिभली भ्यालिड भएको अवस्था छ। ल मे महिनाको हाम्रो नयाँ पिभट पनि आइसकेको अवस्था छ होइन। अहिलेको पिभट भनेको 2660को एरिया हो। अब आज अलिअलि बढ्ने प्रयास त गर्यो, 2645सम्म पुगेको छ। लगभग लगभग अहिले यो मन्थकै सपोर्टको हिसाबले हेर्ने भने पनि हाम्रो 2585 लगभग 2570 एउटा इम्पोर्टेन्ट कन्फ्लुएन्सको रेन्ज, यो नै हाम्रो S1को एरिया पनि रहेको अवस्था छ। त्यसैले अहिलेको स्ट्राटेजी हेर्ने हो भने चाहिँ बिचको जोनमा यस्तोमा रहँदै गर्दाखेरि चाहिँ वेट एन्ड वाच नै हाम्रो स्ट्राटेजी बढी बेटर हुन्छ। अब सर्ट टर्मको लागि एग्रेसिभ स्ट्राटेजीको लागि पनि हाम्रो 2660 भन्दा माथिको ब्रेकआउट चाहियो र बाइङ पोइन्ट अफ भ्यूको लागि पनि लगभग अब 2585तिरको जोनबाट चाहिँ इन्ट्रीको लागि अगाडि बढ्दा बेटर हुन्छ। त्यो हिसाबको स्ट्राटेजी बनाउनु पर्यो। पिभटबाट हेर्ने हो भने अहिले अब होल्डमा छौँ भने होल्डमा, बाई गर्ने तर्खरमा छौँ भने चाहिँ क्यासमा नै बस्ने, इन्ट्री गरिहाल्ने बेला छैन भन्ने चाहिँ प्रश्न देखिन्छ है। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने मिडल ब्यान्डलाई यहाँनिर मजाले छोडेर तलतिर आएर पनि अब एक लेभलको सेलिङ कन्फर्मेसन पनि भ्यालिड भइसकेको अवस्था अहिले त छ। लोवर ब्यान्ड पनि एकदमै एग्रेसिभली तलतिर झुकिरहेको छ, मिडल ब्यान्ड पनि तलतिर झुकिरहेको छ। अल्टिमेटली सेन्टिमेन्ट सकारात्मक छैन।
भन्ने बुलिङ्गर ब्यान्डबाट हामीले प्रष्ट रूपमा पाउँछौँ। लोवर ब्यान्डलाई छोडेको इन्डिकेसन, जस्तो एउटा म्यासिभ होइन बुलिस राइजमा हामीले यो अप्पर ब्यान्डलाई छोडेको कन्फर्मेसन आएपछि सेल गर्ने भन्छौँ। जस्तो यहाँनिर छोडेको थियो, सेलिङ कन्फर्मेसन भनेको हामीलाई यो दिन आएको थियो होइन, यो इन्टायर स्विङको यहाँनिर सेलिङ कन्फर्मेसन आयो। यहाँनिर के भयो, अप्पर ब्यान्डलाई टच गर्यो, छोडेको कन्फर्मेसन भनेको हामीलाई 21 अप्रिलमा आएको थियो। यहाँनिर सेल गरेर बसेका छौँ भने अहिलेसम्म त्यस्तो बाई आएको छैन। त्यसरी इन्डिकेसन वाइजमा अगाडि बढ्ने भने जब हाम्रो लोवर ब्यान्डलाई क्यान्डलले छोडेको इन्डिकेसन हामीले पाउँछौँ, जस्तो के छ यहाँ लगातार झऱ्यो, लोवर ब्यान्डसम्म थियो, छोडेको कन्फर्मेसन भनेको यो दिन भयो, यो नै हाम्रो लागि एउटा बाइङ कन्फर्मेसन थियो कि। यसरी चाहिँ स्ट्राटेजी बनाउने हो भने अहिले मजाले क्यासमा बस्ने बेला छ, छोडोस्। Short term indicator, 5 days MA आदि इत्यादि सर्ट टर्म इन्डिकेटरबाट एउटा बाई सिग्नल आइसकेपछि बल्ल बाइङको लागि सोच्दा बढी बेटर हुन्छ भन्ने चाहिँ देखिन्छ है। अहिले सुपर 10 दसैँदेखि पनि हेर्ने हो भने हामीलाई जुन सेल सिग्नल 29 अप्रिलमा आएको थियो अल्टिमेटली भ्यालिड छ। अब यसको लागि त लगभग 2700 कै एरिया छ अहिले बाई सिग्नल एउटा भ्यालिड अथवा short term trend reversal, bullish trend रिभर्सलको लागि त्यो हिसाबले सुपर 10 दसैँबाट चाहिँ पर्ख हेरेकै अवस्थामा हामी छौँ भनौँ अहिलेको लागि, अथवा सेलिङ इन्डिकेसन भ्यालिड छ भन्दा बेटर हुन्छ पर्ख हेर भन्दा पनि। ल डाउन चेन च्यानल्स पनि हेर्ने भने लोवर च्यानललाई मार्केटले होइन प्रेसराइज गरेर तलतिर झारिरहेको अवस्था छ, जसको मिनिङ भनेको मोमेन्टम बियरिस छ भन्ने खालको इन्डिकेसन भयो, जसको मिनिङ पनि पर्ख हेरेकै स्ट्राटेजी हामीले बुझ्न सक्छौँ बाइङको लागि। 5 डेज एमएबाट हेर्ने भने एकदमै पहिलो क्राइटेरिया जुन हामीले बाइङको लागि अथवा सेलिङको लागि हेर्ने गर्छौँ, त्यो हिसाबले अहिलेसम्म कुनै पनि त्यस्तो बाई सिग्नल आएको अवस्था छैन। इन्ट्राडेमा अलिअलि स्पाइक आउनु होइन, न्युजको इफेक्ट पर्नु सामान्य कुरा हो, तर मार्केटले क्लोजिङको बेसिसमा 5 डेजभन्दा माथि सस्टेन हुन सकेको छ कि छैन त्यो हेरेर मात्रै बाइङको स्ट्राटेजी चाहिँ बनाउनु होला है त। हजुरहरूले कुनै पनि स्टक अथवा सेक्टर अथवा ओभरअल नेप्से हेर्दा पनि भयो, डाइरेक्टली यदि 5 डेज एमएमा त्यसमा ब्रेकआउट छ र भोल्युमको स्ट्रेन्थ छ भने त्यस्तो स्टकमा चाहिँ सर्ट टर्म खेल्नको लागि राम्रै हुन्छ, भोलाटालिटी पनि ठिकठाक छ भने राम्रै अपर्च्युनिटी हामीले पाउन सक्छौँ कि। तर एउटा भोलाटालिटी कन्फर्मेसन अथवा सर्ट टर्म मुभ नआइकन चाहिँ इन्ट्री गर्छौँ भने के लेभल भत्किन सक्ने सम्भावना हुन्छ जब मास सेन्टिमेन्टमा नेगेटिभिटी छ, त्यसरी चाहिँ बुझ्नु होला है। इचिमोकु क्लाउड पनि हेर्ने भने massive bearish momentum, bearish indication अहिले चलिरहेको अवस्था छ। मजाको ब्रेकडाउन दियो, रिटेस्ट, यो आर्बिट्रेज गेनको अपर्च्युनिटी थियो, त्यसपछि फेरि एकचोटि रिटेस्ट गर्न गयो, सकेन, तलतिर झर्या छ, मजाले लिक्विडिटी स्विप गरेर यो एरियामा 2700तिरको जोनमा, त्यो हिसाबले लगभग लगभग यो 2570तिरको जोन नै हाम्रो लागि एउटा निकै स्ट्रङ रिभर्सलको पोइन्टको रूपमा चाहिँ हामीले देख्न सक्छौँ। क्लाउडबाट पनि हेर्ने हो भने अब क्लाउडको कन्फर्मेसन वेट गर्ने हो भने त यस्तो यो क्लाउड एरियाभन्दा माथि गइसकेपछि होइन यस्तो खालको ग्रिन यो जुन सेडेड पार्ट छ यो बुलिस भइसकेपछि अगाडि बढ्दा बेटर। जति यो क्लाउडभन्दा माथितिर हामी जान्छौँ नि त्यति नै स्ट्रङ बुलिस छ भन्ने हुन्छ भने जति यो क्लाउडभन्दा हामी पर पर हुन्छौँ त्यति नै बियरिस मोमेन्टम स्ट्रङ छ भन्ने हिसाबले हेर्नु पऱ्यो। अहिलेको जोनमा त एकदमै म्यासिभ बियरिस सेन्टिमेन्ट बजारमा देखिन्छ, जसको कारण भनेको पनि अब त्यही गन्जागौल यताउता होइन, पोलिसी लेभलमा केही पनि चेन्ज नहुनु। ल अरूभन्दा पनि यो साइडवेज बजारले चाहिँ होइन यो यत्तिकै लगानीकर्ताहरू एउटा कुनै पनि नयाँ पैसा पनि बजारमा आउँदैन होइन वेट एन्ड वाचमा, त्यसले गर्दा भोलाटिलिटी पनि इन्क्रिज हुँदैन अनि स्टक मार्केटबाट इन्ट्रेस्ट पनि हराउँदै जान्छ। कि त म्यासिभ फल भयो भने पनि बायरहरूको लागि अपर्च्युनिटी हुन्छ, म्यासिभ राइज भयो भने सेलरको लागि अपर्च्युनिटी भयो, एउटा भोलाटिलिटी मेन्टेन हुन्छ। यस्तो साइडवेजमा लामो समय बजार जान्छ भने चाहिँ त्यो अल्छी लाग्दो तरिका हुन्छ कि त्यसपछि होइन ट्रेड गर्नेलाई पनि ट्रेड गर्न मन नलाग्ने अनि नयाँ इन्भेस्टरहरूलाई पनि त्यस्तो गेनै भएको छैन भने जस्तो त्यो चाहिँ अहिले बजारमा चलिरहेको छ। अब स्पेसिफिक अब हामी लगभग वृद्धि हुने सिजनको नजिक नजिक त आइसकेका छौँ, सायद यो रेन्जबाट चाहिँ मार्केटले राम्रै एउटा स्विङ जेनेरेट गर्छ जस्तो चाहिँ मलाई लागेको छ अहिलेको केसमा। हल्का केही पोलिसी लेभलमा चेन्ज हुन्छ भने चाहिँ लगभग 2570तिरको एरियातिरबाट अथवा भनौँ यो हल्का पेनिट्रेसनमा बढीमा 2550तिरको जोनबाट चाहिँ एउटा लगभग लगभग 2740सम्मको स्विङ अथवा भनौँ सामान्य राइज एउटा बाउन्स चाहिँ हामीले अपेक्षा राख्न सक्छौँ जस्तो मलाई चाहिँ लाग्छ है अहिलेको सिचुएसन हेर्दै गर्दाखेरि चाहिँ। ल ठिक छ, इचिमोकु क्लाउडबाट पनि ठिकठाक नै छ भनौँ अल्टिमेटली त। ल अब एकचोटि सेक्टर वाइज पनि हेरिहालौँ। सेक्टर वाइजभन्दा अगाडि एकचोटि आजको आरएसआई चेकआउट गरौँ है त। आरएसआईमा हेर्ने हो भने हामी 37को एरियामा छौँ, 30को लाइनमा आइसकेका छौँ। हाम्रो स्मुथ एमएले ब्रेकडाउन दिएर तलतिर झरिसकेको अवस्था छ अल्टिमेटली अहिले र लगभग अब 35 होइन अथवा योभन्दा अगाडि डब्लुओ फर्मेसन गरेको इन्टायर जोन अहिलेको लागि बाइङ एउटा इम्पोर्टेन्ट जोन चाहिँ हुन्छ, त्यो हिसाबले चाहिँ हेर्नु होला। योभन्दा अगाडि पनि राम्रो सपोर्ट लिएको अवस्था थियो, यहाँ चाहिँ एउटा आर्बिट्रेज गेनको अपर्च्युनिटी दियो र हामी यो जोनभित्र भोलितिर इन्ट्री गर्छौँ भने लगभग लगभग यो बाइङ जोन एउटा के लेभलमा इन्ट्री गरेका हुन्छौँ। त्यो हिसाबले अब चाहिँ बिस्तारै हल्का अझै 20-25 अङ्कले जति फल हुन्छ भने नेप्से चाहिँ त्यसपछिको गिरावट भनेको चाहिँ खरिदकै अवसरको रूपमा हामीले लिँदा बढी बेटर देखिन्छ। अब एकचोटि मोमेन्टमकै इन्डिकेटरको रूपमा हेर्ने हो भने एमएसिडीबाट सेल सिग्नल आएर भ्यालिड पनि भइसकेको अवस्था छ। अब बियरिस मोमेन्टम एकदमै म्यासिभ देख्न सक्छौँ हामीले, ग्याप पनि म्यासिभली नै इन्क्रिज भइरहेको छ एमए लाइन र सिग्नल लाइनको, जसको इन्डिकेसन भनेको बाइङको लागि माहौल छैन, बरु सकेसम्म सेल गरौँ है भन्ने खालको इन्डिकेसन चाहिँ एमएसिडीले देखाएको अवस्था चाहिँ छ है। अब यो एमएसिडी भनेको सर्ट टर्म इन्डिकेटर भन्दा पनि मिड टर्म इन्डिकेटर हो, त्यही हिसाबले स्ट्राटेजी बनाउनु पर्यो। सर्ट टर्म इन्डिकेटरमा एमएसिडी सरी हाम्रो यो के एमए 5 डेज एमए, त्यसै गरी आरएसआई होइन, बुलिङ्गर ब्यान्डलाई पनि मिड टर्ममा हेर्न सकियो, 10/2 आवरलीमा। यो चाहिँ हामीले सर्ट टर्म इन्डिकेटरको रूपमा युज गर्दा बेटर हुन्छ, त्यो हिसाबले हेर्नु होला। पाराबोलिक चार्ट पनि हेर्नुहोस्, अहिले क्लियर कट सेल सिग्नल छ त्यो हिसाबले। ल अब एकचोटि सेक्टरतिर जाउँ, के छ त सिनेरियो। जस्तो सेक्टर वाइज हेर्ने हो भने म्यानुफ्याक्चरिङ भयो, त्यसै गरी non life insurance, hotels and tourism, development bank र कमर्सियल ब्याङ्कमा स्लाइटली केही वृद्धि भएको छ भने फाइनेन्समा म्यासिभ फल छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा पनि होइन डबल टप लगाएर तलतिर झरेको अवस्था छ। लाइफ इन्सुरेन्स भयो, माइक्रो फाइनेन्स, त्यसै गरी हाम्रो ट्रेडिङ अदर सेक्टरमा चाहिँ सामान्य केही गिरावट भएको अवस्था छ। एकचोटि डिटेलमा हेरौँ सेक्टर वाइज सिनेरियो के छ त। जस्तो म्यानुफ्याक्चरिङ हेर्ने हो भने आज म्यानुफ्याक्चरिङमा चाहिँ बिस्तारै लिक्विडिटी पनि बढ्दैछ है, मजाको ट्रेन्ड ब्रेकडाउन दियो। रिटेस्टसम्म चाहिँ वेट नै गर्दा बेटर भन्छु म अहिलेको लागि चाहिँ होइन, किनभने ट्रिपल टप गरेर झरेको हो। त्यसैले यो ट्रेन्डभित्र फेरि इन्ट्री नगरुन्जेलसम्मको स्पाइक भनेको चाहिँ लगभग लगभग यो जोन भनौँ, अघिल्लो हाईको लिक्विडिटी स्विप गरेको एरिया, यो चाहिँ एउटा सेलिङको अपर्च्युनिटी भन्ने नै देखिन्छ। त्यो हिसाबले हेर्नु होला, म्यानुफ्याक्चरिङमा हतार गरेर इन्ट्री गरिहाल्ने, हाम फालिहाल्ने त्यो खालको इन्डिकेसन चाहिँ देखिँदैन। यो एउटा इम्पोर्टेन्ट पिओसीको रेन्ज ब्रेकआउट दिएको खण्डमा चाहिँ लगभग लगभग हामी 7860 होइन, योभन्दा अगाडिको हाईसम्म पनि टार्गेट राख्न सक्छौँ। तर होइन भने यहाँसम्म जाने, यसो अलिअलि बढे जस्तो फेरि तलतिर झर्ने चाहिँ हुनसक्छ, किनभने म्यासिभ स्ट्रेन्थ छैन कि जुन तरिकाको यो स्पाइकमा थियो त्यो लेभलको भोल्युम आउन सकिरहेको छैन। त्यो चाहिँ हेर्नु होला। नन लाइफ हेर्ने हो भने चाहिँ अलिअलि केही सकारात्मक हुन खोजिया हो, वृद्धिको प्रयास भइरहेको छ, लगातार विक फर्मेसन भइरहेका छन् पिओसीको रेन्जमा, तर सस्टेन हुन सकेका छैन, लगानीकर्ताको कन्फिडेन्स चाहिँ मेन्टेन हुन सकिरहेको छैन भन्ने प्रष्ट रूपमा हामीले पाउन सक्यौँ। अब अहिलेको लागि हेर्ने हो भने त इन्टायरली अब होइन यो ट्रेन्ड ब्रेकडाउन दियो, रिटेस्ट गर्ने पटक पटक प्रयास भएको छ, रेजिस्टेन्स पनि तलतिर झरेको झरै छ। त्यो हिसाबले हेर्ने हो भने त अहिले त्यस्तो बाइङको लागि हतार हुन्छ जस्तो चाहिँ देखिन्छ अहिले नै इन्ट्री गर्नको लागि। तर 5 डेज हामी भन्दा माथि अथवा लगभग 12,300 भन्दा माथिको इन्डेक्समा क्लोजिङ पाउँछौँ भने चाहिँ हाम्रो लागि एउटा सुरुवाती बाई सिग्नलको रूपमा हामीले लिन सक्छौँ। नन लाइफलाई मिड टर्मको लागि हेरेर अगाडि बढ्ने हो भने non life can be better option अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दाखेरि चाहिँ। कमर्सियल ब्याङ्क हेर्ने भने पी पोइन्ट हाम्रो ब्रेकडाउन भयो, राम्रो पिओसीको रेन्जलाई ब्रेकडाउन दिएर तलतिर झरिसकेको छ 1270, अर्को हाम्रो स्ट्रङ सपोर्टको रेन्ज त्योभन्दा अगाडि पनि मार्केटले लिक्विडिटी लिएको एरिया एउटा ग्याप फर्मेसन गरेको इन्टायर जोनबाट चाहिँ रिभर्स हुने सम्भावना छ। अब ब्याङ्कको रिपोर्ट त्यति होइन राम्रो आएको अवस्था छैन, त्यो हिसाबले लगानीकर्ताहरू चाहिँ त्यस्तो किन्ने मुडमा चाहिँ देखिँदैनन् कमर्सियल ब्याङ्कहरू। त्यही पनि हल्का अझ हल्का थोरै फल हुन्छ भने चाहिँ हाम्रो यो S1तिरको जोन भनौँ 1270तिरको एरिया कमर्सियल ब्याङ्क एकुमुलेट गर्नको लागि राम्रै एउटा जोन चाहिँ हामीले देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क हेर्ने भने आज डोजी क्यान्डल फर्मेसन भएको अवस्था छ, इम्पोर्टेन्ट पिओसी ब्रेकडाउन दिइसकेको छ, सुरुवाती केही रिभर्सलको इन्डिकेसन चाहिँ हो, तर भ्यालिड कहिले कतिखेर चाहिँ हामीले भ्यालिड मान्ने अथवा ल मार्केटले चाहिँ मोमेन्टम सकारात्मक दियो है भन्नको लागि चाहिँ लगभग कमसेकम पनि 5381को इन्डेक्स ब्रेकआउट अथवा पी पोइन्टको ब्रेकआउट चाहिँ वेट गर्न जरुरी छ। होटेल्स हेर्ने भने त पर्ख हेरेको अवस्थामा छौँ, राम्रो पिओसीको रेन्जमा तल्लो एरियामा आएका छौँ। बरु होटेल्सतिर चाहिँ अब की जोनको हिसाबले हेर्ने हो भने बाइङको लागि चाहिँ ठिकै भन्छु म अहिलेको लागि S1सम्मको स्टप लस राखेर होटेल्समा अगाडि बढ्ने हो भने चाहिँ एउटा सानो स्पाइक आउन सक्ने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ। अदर्स हेर्ने हो भने अघिल्लो लोलाई ब्रेकडाउन दिएर तलतिर झरिसकेको छ, क्लियर कट सेल सिग्नल नै हामीले भ्यालिड पाउन सक्छौँ। हाइड्रो हेर्ने हो भने चाहिँ अलिअलि मेन्टेन गर्न खोजिया हो यसपालिको पी पोइन्टमा। अब अहिलेसम्म हामी वेट एन्ड वाचको अवस्थामा छौँ, भोलि पनि फल हुन्छ र फेरि पनि यो एउटा इम्पोर्टेन्ट पिओसीको रेन्जलाई ब्रेकडाउन दिएर तलतिर झर्छ भने चाहिँ S1सम्म अलिकति राम्रै फलको हामीले अपेक्षा राख्नु पर्यो। लगभग नेप्से पनि 2560सम्म झर्न सक्छ, तर होइन यो एरियामा राम्रै भोल्युम, किनभने हाइड्रोमा भोल्युम म्यासिभ छ अहिलेको सिनेरियो, जुन तरिकाको अघिल्लो पटकको स्पाइकमा थियो त्यही खालको मेन्टेन भइरहेको छ, लगभग 50-60% ओभरअलको मेन्टेन होइन आइरहेको छ। त्यो हिसाबले भोलाटिलिटी राम्रो, लिक्विडिटी राम्रो भएको कारणले गर्दाखेरि चाहिँ R1सम्मको टार्गेट अचिभेबल नै देख्न चाहिँ सकिन्छ अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दाखेरि चाहिँ है। त्यो हिसाबले हेर्नु होला हाइड्रोमा त्यही पनि त्यस्तो क्लियर कट इन्डिकेसन चाहिँ बजारमा छैन भनौँ अहिलेको लागि। ल माइक्रो फाइनेन्समा त वेट नै गर्ने हो, माइक्रो फाइनेन्स त पर्ख हेरेकै अवस्थामा छु। लाइफ इन्सुरेन्स पनि हेर्ने हो भने पिओसीको रेन्जमा हामी आइसकेका छौँ, पार्सियल इन्ट्री बेटर नै हुनसक्छ। ट्रेडिङ हेर्ने हो भने त वेट एन्ड वाचको सिनेरियो छ। इन्भेस्टमेन्टमा मजाको सेलिङ अपर्च्युनिटी दिएर तलतिर झरेको छ, यो एरिया ब्रेकडाउन लगभग S1सम्मको टार्गेट भनौँ अथवा तर एउटा स्पाइक सेलिङ अपर्च्युनिटी चाहिँ बजारले दिन सक्छ एक दुई दिनमा, यहाँनिर हल्का स्पाइक आउन सक्छ, किनभने इम्पोर्टेन्ट सपोर्टको रेन्जमा योभन्दा अगाडिको ग्याप लिक्विडिटी स्विप भएको एरिया, योभन्दा अगाडिको पनि राम्रो सपोर्ट, त्यो हिसाबले केही पाउन हुन सक्छ, योभन्दा अगाडि आइसकेको छ। अब यहाँ डबल डब्लु फर्मेसन गरेर यो ब्रेक गरेर जान्छ भने त R3 R4सम्म पनि हामीले टार्गेट देख्न सक्छौँ, किन लिक्विडिटी राम्रो छ। तर ब्रेकडाउन दिएको खण्डमा S1 चाहिँ एउटा राम्रो बाइङ अपर्च्युनिटी हाम्रो लागि हुन्छ। फाइनान्स हेर्ने भने यो लो ब्रेक गरिसकेको छ फाइनान्सले पनि र तलतिर झरिसकेको छ। यसमा अरू सेक्टरको कम्पेरिजनमा हेर्ने भने भोलाटालिटी कम छ, त्यो हिसाबले झनै सर्ट टर्म बाइङको लागि त अब चुज गर्ने खालको सेक्टर चाहिँ देखिएन भनौँ अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दाखेरि चाहिँ है। ल यो ट्रेन्डको एउटा म्यासिभ एउटा भ्यालिड ब्रेकआउट पछि मात्रै अगाडि बढ्दा चाहिँ बेटर हुन्छ भनौँ, अथवा 5 डेज एमए नै वेट गर्नुहोस्। 5 डेज एमए जहिले ब्रेक गर्छ त्यसपछि अहिलेसम्म यहाँनिर एकचोटि गराइदियो, 3-4 दिनको सेलिङ अपर्च्युनिटी पनि दियो, होइन यहाँनिर ब्रेकआउट पछि किन्नेलाई एउटा अपर्च्युनिटी पायौँ हामीले सर्ट टर्ममा, तर त्यसपछि सेल गर्नेको अहिलेसम्म बाई सिग्नल आएको छैन। त्यही हिसाबको स्ट्राटेजी बनाउनु होला है। ल ठिकै छ। फाइनान्समा त फाइनान्स, माइक्रो फाइनान्स, त्यसै गरी हाम्रो ल फाइनान्स र माइक्रो फाइनान्स चाहिँ अहिले वेट एन्ड वाचकै सिनेरियोमा छन् अरू सेक्टरभन्दा पनि। ल ल एकचोटि हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतिर हेरौँ होइन, के छ सिनेरियो। जस्तो ल एसपिसी 540को डब्लुसिसी छ, सेल टार्गेट र स्टप लस कतिमा राख्ने होला, अनि टाइम छ भने एसएमएचएलको पनि हेरिदिनुहोस् न भन्नुभएको रहेछ। एसपिसी 540मा किन्नु भएको छ होइन। एसपिसी हेरौँ एकचोटि, सामलिङ पावर हेर्ने हो भने 534तिरको एरियामा छौँ, राम्रै सपोर्टको लेभलमा छौँ जस्तो लाग्छ। हाइड्रोले पनि मोमेन्टम राम्रै देखाएको छ अहिलेसम्म चाहिँ, त्यो हिसाबले वेट एन्ड वाचमा रहन सक्यो। लिक्विडिटी पनि ठिकठाकै छ भनौँ होइन कम्पेरिटिभली। त्यो हिसाबले एसपिसीमा अहिले चाहिँ त्यस्तो डराइहाल्नुपर्ने खालको केस चाहिँ देखिँदैन है। अहिलेको केसमा 500 लगभग 515तिरको एरिया चाहिँ बेटर बाइङ जोन अझै भयो त्यो हिसाबले। स्टप लस चाहिँ कति हो? स्टप लस लगभग 510तिरको र टार्गेट भनेको चाहिँ अहिलेको लागि 566 565सम्मको राख्दा राम्रै भयो। ल रिडी 264को बाई छ, ठिक गरियो कि गल्ती भयो भन्नुभएको छ। 264मा किन्नु भएको छ होइन। रिडी पावर हामी 265मा आएको अवस्था छ, ठिक छ। भोल्युम राम्रोमा स्पाइकमा अगाडि बढ्नु, रिस्क लिनु राम्रै हो भनौँ अहिलेको लागि। लगभग बढीमा 300सम्मको टार्गेट चाहिँ अचिभेबल नै छ, त्योभन्दा माथि चाहिँ त्यतिखेरको माहौल हेर्नुपर्ने हुन्छ। 300सम्म वेट गर्दा राम्रै हो, मोमेन्टम राम्रै छ भनौँ। किन्ने नै घट्दै गर्दा हो, बाई बाई सिग्नल त जाँदा टुप्पो भइहाल्छ नि, टिएहरूले राम्रो राम्रो आत्तिनु पर्दैन भन्ने डुबाउँछन् अनि खल्लास भन्नुभएको रहेछ। त्यस्तो होइन भाइ, घट्दै गर्दा किन्ने भन्यो भने कस्तो हुन्छ भने माथिबाट सपोज 5 तलाबाट चक्कु झरिरहेछ होइन, त्यस्तो तलामा च्याप्पै समातियो भने अथवा भनौँ पहिलो तलामाबाट च्याप्पै समातियो भने त्यो धारतिरबाट पऱ्यो भने हात काटिने सम्भावना हुन्छ कि औँलै नहुन सक्छ, हातै नहुन सक्छ। त्योभन्दा त बरु चक्कु झरोस्, भुइँमा झरोस्, त्यसपछि टिपाउला नि त होइन भने अलिकति माथि अरूले लिएर आउँछन्, त्यसपछि हामी सँगै सँगै समातेर माथि लैजाउँला। त्यो बेटर स्ट्राटेजी हो जस्तो लाग्छ ट्रेडिङको लागि चाहिँ। अनि लङ टर्म इन्भेस्टमेन्ट हो, पोजिसनल ट्रेडिङ हो, फन्डामेन्टल राम्रो कम्पनी किनेका छौँ, डिभिडेन्डको पोइन्ट अफ भ्यूबाट हो भने किन्दा किन्दै घट्दा घट्दै नै किन्ने हो। तर सर्ट टर्म ट्रेडिङको पोइन्ट अफ भ्यूबाट टेक्निकल इन्डिकेटरले एउटा क्लियर कट बाई सिग्नल अथवा भोल्टालिटी एउटा राम्रो गेन गरेको इन्डिकेसन नआइकन चाहिँ इन्ट्री चाहिँ मेरो हिसाबले बेटर चाहिँ होइन है ट्रेडिङको लागि हेर्ने हो भने सर्ट टर्म, त्यो पनि त्यो हिसाबले हेर्नु पऱ्यो। हुर्जा कतिसम्म होल्ड गर्दा हुन्छ होला भन्नुभएको छ। एकचोटि हुर्जा हेरौँ के छ। हुर्जा हेर्ने हो भने अहिलेको लागि त लगभग हामी सेलिङ जोनमा आइसकेका छौँ। 270तिरको एरिया इन्टायरली सेलिङ जोन हो, त्यो हिसाबले हेर्नु होला। योभन्दा माथि ब्रेकआउट दिन्छ भने बरु लगभग 337 अथवा 313सम्मको टार्गेट अचिभेबल नै हामीले देख्न सक्छौँ। अहिलेको त टार्गेट लगभग यही 270 भनौँ, 270को टार्गेट बेटर हो अहिलेको लागि चाहिँ। एलइसी 225को डब्लुसिसी छ, के गर्ने भन्नुभएको छ। 225को डब्लुसिसी छ एलइसीमा भने, सरी एलइसी चाहिँ भन्नुभएको थियो होइन। लिबर्टी हेर्ने हो भने अब अहिले त वेट एन्ड वाचकै सिनारियो छ यसमा पनि है, मजाको रेसिस्टेन्स लगातार तलतिर झरिरहेको अवस्था हामीले देख्न सक्छौँ। त्यो हिसाबले हेर्ने हो भने त अहिले त्यस्तो म्यासिभ बुलिस भन्ने इन्डिकेसन पनि छैन। यहाँनिर पेनेट्रेट गर्यो, मजाले लिक्विडिटी स्विप तलतिर झऱ्यो, यहाँ पनि लिक्विडिटी स्विप भइरहेको छ। सेलिङकै इन्डिकेसन देख्छु म 230तिर चाहिँ अहिलेको केसमा है एलइसीको लागि। अब एक्जिटको स्ट्राटेजी ठिकै हो, 225मा किन्नु भएको छ भने अब अलिकति हल्का थोरै प्रफिट होला, के प्रफिट भन्नु त्यो 2-3 रुपियाँ, तर पनि लगभग बल्कमा किन्नु भएको छ भने हल्का थोरै लिएर यो एरियामा एक्जिट हुने र R1 भन्दा माथि गइसकेपछि चाहिँ बरु रिइन्ट्रीको स्ट्राटेजी बढी बेटर हुनसक्छ, त्यो हिसाबले हेर्न पर्यो। दुईचोटि बढ्न खोजियो मार्केट तर सकेन, अझै बायर्स इन्ट्री गर्ने मेन्टालिटीमा छैनन् भन्नुभएको छ। एकदम सही कुरा गर्नुभयो। मोमेन्टम अथवा भनौँ मास सेन्टिमेन्ट चाहिँ सकारात्मक बन्न खोजेको छैन कि यो दुईचोटिको। यसपछिको सेलिङ भनेको सेकेन्डरी डिस्ट्रिब्युसन चलेको छ, म्यासिभ छ फेरि त्यो चाहिँ बियरिस मारुबुजु साइड एउटा सेन्टिमेन्टको सेलिङ आएको छ, जसको मिनिङ भनेकै लगानीकर्तामा कन्फिडेन्स अथवा सेन्टिमेन्ट्स नकारात्मक छ भन्ने इन्डिकेसन त हो, त्यो हिसाबले हेर्न पर्यो। यसको लागि भनेको अब पोलिसी लेभलमा चेन्ज हुन जरुरी छ जस्तो लाग्छ कि त बजारले एकदमै एउटा राम्रो गुड न्युजको जरुरी छ एउटा स्पाइकको लागि, होइन भने मार्केट चाहिँ अब यही तरिकाले साइडमा बसिराख्ने हो भने चाहिँ होइन यो सेयर मार्केटतिर लगानीकर्ताको त ध्यान आकर्षण नहुनु भनेको सरकारलाई पनि घाटा हो नि त। त्यो तरिकाबाट अलिकति सोचेर अगाडि बढ्दा बेटर। अब नेपाली मार्केट भनेको राजनीतिक होइन, राजनीतिबाट बढी चलिरहेको हुन्छ, इकोनोमिकल इन्डिकेटर्सहरूबाट के भइरहेछ भन्दाखेरि कुन नेताले के भन्यो, कुन मन्त्रीले के भन्यो, संसद भवनमा के के कुरा भयो आज भन्नेतिर नै बढी लगानीकर्ताको ध्यान छ, जसले गर्दा अब होइन इफेक्टिभ हुन सकिरहेको छैन। ठिकै छ, अब यो अनुसारले हेर्ने हो भने अहिले चाहिँ पर्ख हेरकै अवस्था भन्छु म चाहिँ त्यो हिसाबले। अब जेठ पहिलो सातासम्म हेरौँ, त्यसपछि चाहिँ के हुन्छ त्यो अनुसारले स्ट्राटेजी बनाउँदा, होइन भने टेक्निकल्ली पनि हेर्दाखेरि हाम्रो जुन 2570 80को एरिया छ त्यो एरियामा कस्तो रियाक्सन आउँछ बायर्सहरूबाट, त्यो अनुसारले स्ट्राटेजी बनाउँदा बेटर हुन्छ है, त्यसरी हेर्न पर्यो। बजारमा आउने भोल्युम मध्ये 30-40% भोल्युम चान्चुन 8-10वटा कम्पनीमा आउँदा त्यसलाई कसरी हेर्नुहुन्छ भन्नुभएको छ। यस्तो हो, अब कुनै पनि स्टक होइन यस्तो म्यानिपुलेट हुन्छ नै होइन, मार्केट मेकर्सहरूले नै मार्केट चलाउने हो, त्यो हिसाबले होइन। अब जस्तो अब स्पेसिफिकल्ली हजुरकै क्वेसनको हिसाबले अगाडि बढ्ने हो भने लगभग 30-40% चान्चुन 8-10वटा कम्पनीमा आउनु भनेको त्यतातिर भोलाटिलिटी छ, त्यतातिरबाट मुभ भइरहेको छ। र अहिलेको केसमा मिड टर्म सरी हाम्रो मिड क्याप स्टक र भनौँ होइन हायर मिड क्यापतिरका कम्पनीहरू चाहिँ चलिरहेको अवस्था छ, जसले क्यापिटलाइजेसनलाई पनि हेल्प गरिरहेको छ, इन्डेक्सलाई पनि बढ्न हेल्प गरिरहेको छ। अब यो पर्फेक्ट राम्रो चाहिँ होइन होइन, इफेक्टिभ एउटा मार्केटको लागि, तर पनि बजारमा यही चलिरहेछ भने एउटा अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिँदा बढी बेटर हुन्छ। तर खासमा यो 8-10वटा मात्रै कम्पनीमा 40-50% अझै त्योभन्दा बढी भोल्युम पनि आएको थियो अस्ति अस्ति, त्यो चल्नु बजार एउटा हेल्दी मार्केटको इन्डिकेसन चाहिँ होइन, राम्रो पक्ष चाहिँ होइन यो एक दुईवटा कम्पनी चल्नु चाहिँ। तर सेक्टर अथवा भनौँ ओभरअल एउटा त्यो स्टकले गर्दाखेरि सेन्टिमेन्ट नै सकारात्मक सेन्टिमेन्ट नै परिवर्तन भइरहेछ भने चाहिँ, अथवा भनौँ म्यानिपुलेट पुरै इन्टायरली गरिरहेछ जस्तो बिबिसीको केसमा भयो, त्यस्तो चाहिँ राम्रो होइन। तर अलिअलि गर्दै त माहौल बनाउने हो, त्यो हिसाबले त्यसलाई चाहिँ म अब भनौँ एकदम के भनौँ बिचको एउटा मेड खालको चाहिँ म भन्छु है, त्यो हिसाबले हेर्नु पऱ्यो। ठिकै छ अब अल्टिमेटली, तर राम्रो पक्ष चाहिँ होइन। यो आइपीहरू लास्ट टाइम जिएमएलआई माथि गयो भनेर कसैले बेचेको छैन, नयाँ दुई तिनवटा स्टकहरू नि आउँदैछन्, भोलि गएर बेच्ने मौका नै नमिल्ने अवस्था नआउला भन्न सकिँदैन, ओभर सेलिङ प्रेसर भन्नुभएको छ, त्यो पनि हो। तर यस्तो हो, यसको लागि चाहिँ क्यास फ्लो बढी इम्पोर्टेन्ट हुन्छ है। जस्तो जिएमएलआईले एउटा मेन्टालिटी बनाइसकेको छ, त्यो हिसाबले अरू माइक्रो लाइफहरूमा लगभग 2000को एरियातिरबाटै सेलिङ आउला जस्तो लाग्छ मलाई चाहिँ। सेलिङ आएन भने पनि यस्तो हो नि त, तपाईँले 1400मा बेच्नुभयो, बढेर 2500 पुग्यो भने होइन 10,000 रुपियाँ घाटा खानुभन्दा त बरु 2500 पुगेर घट्दै गर्दा होइन 2500 पुग्यो अरे घटेर बरु 1700मा बेच्न पाउनु भयो भने त्यतिखेर त 15भन्दा बढी त पाइयो नि त। त्यो हिसाबले क्यास फ्लोको हिसाबले सोच्दा बेटर होइन। अब योभन्दा माथि त जानै सक्दैन जस्तो लाग्छ भने त अल्टिमेटली बेचेर निस्किनु पऱ्यो। यो भनेको सब्जेक्टिभ कुरा भयो कि त्यो हिसाबले हेर्नु पऱ्यो। अब हरेक मान्छे पछि फरक फरक स्ट्राटेजी हुन्छ त्यो हिसाबले, तर मेरो हिसाबमा हतार गरेर बेच्नुभन्दा वेट गर्नु नै बेटर हुन्छ जस्तो चाहिँ लाग्छ। किनभने जिएमएलआईले एउटा मेन्टालिटी क्रिएट गरिदिइसकेको छ कि त्यो मेन्टालिटीको फाइदा खाँदा बेटर होइन, किन हतार गरेर बेच्नु त्यो हिसाबले। ओभर सेलिङ प्रेसर त्यस्तो धेरै धेरै भयो 30-40%सम्म फल होला होइन, त्यो हिसाब त्यो चाहिँ मेन्टालिटी बनाएर राख्नु पऱ्यो। ठिकै छ होइन। अब मलाई यति क्यास भए पुग्छ, म मेरो एक्सपेक्टेसन मिट भयो जस्तो लाग्छ भने त सेल गर्ने हो होइन, अब वेट गरेर मात्रै बसेर पनि भएन, त्यो हिसाबले हेर्न पऱ्यो। ल सबैको रहर सके 2200 नभए 2400मा झर्ने, अब त्यही रणनीति अपनाउँदा राम्रो। घट्दो बजारमा इन्डिकेटर हेरेर पछुताउनु बाहेक केही हुँदैन। जब 3 दिन पहिले सेल सिग्नल आइरहेछ, निरन्तर झरिरहेछ भनेपछि फेरि इन्डिकेटरले के देखाउँछ र हेर्नु भन्नुभएको छ। यस्तो सेल सिग्नल आइसकेको छ, इन्डिकेटर किन हेर्ने, बाई आइसकेपछि मात्रै हेर्छु, त्यो खालको स्ट्राटेजीले हामी अगाडि बढ्ने होइन। सेल सिग्नलको पनि मोमेन्टम हुन्छ, सेल सिग्नलमा पनि स्ट्रेन्थ कति छ, कतिको स्ट्रेन्थको साथ झरिरहेको अवस्था छ, बाइङ भोल्युम कति छ, वेट कति छ, त्यो सबै हामीले चाहिँ हेर्न पर्ने हुन्छ क्या, त्यो हिसाबले हो। अब बाई नै वेट गर्दा त अलिक ढिला भइसकेको हुन्छ, सेलिङ कमजोर भएको इन्डिकेसन पाउने बित्तिकै इन्ट्री गर्ने हो नि त। हामीले पार्सियल्ली 20% इन्ट्री गर्छौँ, अझै कन्फर्मेसन आइसकेपछि अझै हल्का बढाउँछौँ, 50 पुऱ्याउँछौँ, 70 पुऱ्याउँछौँ, अनि 100% इन्जेक्ट गर्ने। यसको लागि चाहिँ हामीले इन्डिकेटर डेली नै हेर्नुपर्छ, त्यो हिसाबले हेर्नु होला है। 2200 झर्छ जस्तो चाहिँ मलाई लाग्दैन, 2400 पनि अहिले सोचिहाल्ने बेला भएको छैन, 2550सम्म चाहिँ पेनेट्रेट भएर जान सक्छ, त्यो हिसाबले हेर्न पर्यो है त। डेली सेम स्टकको बारेमा एनालाइसिस हुन्छ यो च्यानलमा भन्नुभएको रहेछ। अलिकति होइन यो अब यहाँ यसरी हेर्दै गर्दाखेरि अब त्यही स्टक आएर होला, यही मात्र पिक गर्छु भनेर चाहिँ होइन। ल फियर भएर एसएमएचएलको हेरौँ भन्नुभएको रहेछ, ठिक छ, एसएमएचएलको हेरौँ हामी के छ, त्यस्तो एउटा स्टक हेर्छु अर्को हेर्दिनँ भन्ने त्यस्तो चाहिँ होइन खासमा है त। ल एसएमएचएल हेर्ने हो भने एउटा राम्रो की जोन एरियाबाट मार्केट अलिअलि केही बाउन्स हुन खोजेको इन्डिकेसन चाहिँ छ, 5 टाइमभन्दा सस्टेन हुन सकिरहेको छैन होइन। अलिकति क्लोजिङको बेसिसमा ठ्याक्कै यो लेभलमा आज पनि क्लोजली एकदमै नजिकबाट मात्रै क्लोजिङ दिएको छ, भोल्युममा स्ट्रेन्थ छैन। यसको कहिले हो यसको लकइन खुल्ने चाहिँ भन्दा लकइन खुल्न त बरु अझै रहेछ लगभग 11 होइन, लगभग एक वर्षै भनौँ एभरेजमा एक वर्ष जति छ अझै, तर पनि यो हाई ब्रेक गर्न सकेन। त्यो हिसाबले लगभग भनौँ 850सम्म चाहिँ आउन सक्छ, त्यो हिसाबको स्ट्राटेजी चाहिँ बनाउनु होला। लिक्विडिटी छैन त्यो हिसाबले हाइड्रोमा पनि पी पोइन्ट सस्टेन गर्न सकेन भने चाहिँ अलि राम्रै फल आउन सक्छ। लगभग 760तिरको एरिया चाहिँ हेर्ने कि जस्तो लाग्छ है मलाई चाहिँ, होइन भने 5 डेज एमएको एउटा भ्यालिड ब्रेकआउट पछि इन्ट्रीको लागि अगाडि बढ्दा बेटर हुन्छ। ल, बढीमा अहिलेको लागि लगभग 1080सम्मको टार्गेट चाहिँ अचिभेबल नै छ भनौँ, त्यो हिसाबले अगाडि बढ्दा बेटर। सेल सिग्नल आएर भ्यालिड दिइसकेको अवस्था छ। बुलिङ्गर ब्यान्डबाट पनि हेर्ने हो भने मिडल म्यानमा सस्टेन हुने प्रयास गरिरहेको छ। केही गरी ब्रेकडाउन दिन्छ भने चाहिँ हामी सर्लक्कै लगभग 850को रेन्जसम्म चाहिँ झर्न सक्छौँ, त्यो हिसाबले हेर्नु होला। इजिमोको क्लाउडबाट पनि रिटेस्ट गर्न गयो, सकेन, झर्या छ है। यो डिस्ट्रिब्युसन म्यासिभ छ। यो एरिया आज पनि हेर्ने हो भने ठ्याक्कै यही रेन्जमा टच गरेर झर्या छ। भोलिको दिनमा लगभग यदि 950 भन्दा तलतिरको क्लोजिङ हामीले पाउँछौँ भने चाहिँ अब लगभग 850सम्मको लागि चाहिँ बाटो एउटा मेन्टालिटी बनाएर राख्दा राम्रै भयो, त्यो हिसाबले हेर्नु पऱ्यो है। त्यो एसएमएचएलको लागि चाहिँ जम्मा 22 लाख किताब मात्रै छ, पब्लिक सेयर मुभ आउन सक्छ, तर सिनारियो छैन अहिले भनौँ, त्यो हिसाबले हेर्दा बेटर भयो। ल, अघिल्लो कारोबार दिन नहेरेको स्टक्सहरू हेरौँ त्यसो भए, जस्तो सोनापुर बाई गर्ने बेला भएको हो र भन्नुभएको छ। एक्चुअली सोनापुर हेर्ने हो भने के छ त, सोनापुर मिनरल्समा लगभग हामी तल्लो एरियामा आइसकेका छौँ, 450तिरको रेन्जमा। बाइङको लागि राम्रै जोन भन्छु म। यस्तो के लेभलमा मार्केटले पटक पटकसम्म 5-6 पटकसम्म यो रेन्जबाट रिभर्सल दिइसकेको छ भने यस्तो रेन्जमा फेरि रिइन्ट्री गर्नु राम्रै हो, जसको हिसाबले अझै लगभग 20-30 रुपियाँले कित्तामा अलिकति गिरावट अथवा डिस्ट्रिब्युसन अलिकति डिस्काउन्ट हुन्छ भने त्यसपछि चाहिँ अगाडि बढ्दा राम्रै हो। अथवा लगभग भनौँ 440तिरको रेन्जबाट बिस्तारै जति घट्छ एकुमुलेट गर्दै अगाडि बढ्ने स्ट्राटेजी सोनापुरको लागि चाहिँ राम्रै हुनसक्छ। लगभग बढी चाहिँ होइन, लगभग 500सम्म अथवा 480 योसम्मको टार्गेट चाहिँ हामीले सोनामा अचिभेबल नै देख्छौँ भनौँ, त्यो हिसाबले हेर्नु पर्यो। ल, सेलिङ भन्दा पनि मिडियम टर्म 3 देखि 6 महिनाको लागि अहिले किन्दा हुन्छ होला नि भन्नुभएको छ। यस्तो अहिले बाइङको लागि वेट नै गर्नुहोस् भन्छु कि म, हतार किन गर्ने, मोमेन्टम राम्रो छैन होइन, बजारमा एक लेभलको होइन सेन्टिमेन्ट फर्मेसन हुन दिउँ न, त्यसपछि अगाडि बढौँ। अहिले किन्नुहुन्छ 50 रुपियाँ झरेर बेकार किने भनेर रिग्रेट हुनुभन्दा त बरु अहिले सपोज एउटा इक्जाम्पलको लागि मात्रै अहिले कुनै एउटा स्टक 400मा छ है, हजुरले किन्नुभयो 400मा, ओहो धेरै घटिसकेको छ भनेर, त भोलि घटेर 320मा आयो भने त के हुन्छ, 80 रुपियाँ कितामा घाटा खाइयो नि त। तर त्यही ठाउँमा अहिले वेट गरौँ, बजारलाई हेरौँ, मोमेन्टम लियौँ, पोलिसी लेभलमा कस्तो खालको चेन्ज हुन्छ हेरौँ, पहिला मास सेन्टिमेन्ट हेरौँ, भोल्युम आगामी कारोबार दिनमा कस्तो आउँछ, जेठको पहिलो सातासम्म मजाले वाच गरौँ। त्यतिखेर अथवा त्योभन्दा अगाडि पनि यदि मार्केटले बटम लगाएको अथवा 5 डेज एमएभन्दा माथिको इन्डिकेसन आउँछ नेप्सेमा, अथवा हजुरले हेर्नुभएको इन्डिभिजुअल स्टकमा अथवा भोल्युम राम्रो देखिन थाल्छ, दिनको 15-16 अर्बको भोल्युम आउँछ भने र त्यतिखेर मार्केट झरेर त्यो 320मा पुगेको थियो, बढ्दै जाँदा 380मै किन्नु भयो भने पनि किताको 20 त जोगाइयो नि त, त्यो हिसाबले हेर्नु होला कि। त्यसैले मोमेन्टम राम्रो छैन भने वेट गर्नु पनि राम्रै हो, त्यो हिसाबले हेर्नु होला है त। तर सेक्टरमा अलिकति फरक पर्न जान सक्छ, जस्तो अहिले नै होइन कुनै सेक्टर एकदमै तल्लो लेभलमा छन्, जस्तो होटेल्स एकदमै राम्रो सपोर्टको रेन्जमा छ, माइक्रोमा सिनेरियो राम्रो छैन, अब फाइनेन्सले रिसेन्टली ब्रेकडाउन दिएको छ, हाइड्रो राम्रै सपोर्टमा मेन्टेन भइरहेको छ, कमर्सियल ब्याङ्क हेर्ने हो भने रिपोर्ट पछि अलिकति लगानीकर्ताको सेन्टिमेन्ट छैन, त्यसैले सेक्टर वाइज फरक पर्छ। त्यसैले नेप्से हेरेर ट्रेड चाहिँ हामीले गर्ने होइन, हजुरको सेक्टर स्पेसिफिक के छ र स्टक स्पेसिफिकमा लक इन के कस्तो छ, विशेष गरी हाइड्रोमा होइन, र मोमेन्टम के छ, सबै मेन्टेन हेरेर मात्रै स्ट्राटेजी लिनुपर्ने हुन्छ। इन्डिकेटरको बेसमा मात्रै अगाडि बढेर पनि हुँदैन। तर मेरो हिसाबले वेट गर्नुहोस् अहिलेको लागि चाहिँ है त। सिनेरियो चाहिँ के छ त, अगाडितिर जाउँ। नमस्कार भन्नुभएको रहेछ, ठिक छ है, नमस्कार। एनआरएम फर बाइङ भन्नुभएको छ। ल, एनआरएम हेर्ने हो भने बाइङ जोनमा हामी देख्दैनौँ अहिलेको केसमा। 5 डेज एमएको ब्रेकआउट नै वेट गर्नु होला। मेरो हिसाबले हेर्ने हो भने 480को ब्रेकआउट वेट गर्दा बेटर हुन्छ, होइन भने लगभग 440 420तिरको रेन्ज बेस्ट भनेको त 420तिरको रेन्ज देखिन्छ मेरो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ है। हजुर तपाईँ के आधारमा कमेन्टको एन्सर गर्नुहुन्छ? मैले धेरै कमेन्ट गरेँ, मेरो कमेन्टको तलको माथि तलमाथिको कमेन्ट रिप्लाई गर्नुहुन्छ, मेरो चाहिँ रिप्लाई गर्नु हुँदैन किन होला भन्नुभएको रहेछ। त्यो त्यस्तो म गर्दिनँ होइन, हाम्रो देवराजजीको चाहिँ म कमेन्ट हेर्दिनँ भनेर त्यस्तो गरेको होइन, ठ्याक्कै हेर्दै गर्दाखेरि ठ्याक्कै जहाँ रोक्यो त्यो गर्दा हो। कसरी चुज गर्छौँ हामी कमेन्ट भन्दै गर्दाखेरि चाहिँ पहिला चाहिँ मैले अस्ति न्युएस्ट हेर्थेँ, र अहिले चाहिँ अब हामी जस्तो अघिल्लो भिडियोमा जुन कमेन्ट गर्नुभएको छ त्यसमा टप कमेन्ट हेर्छौँ र टप कमेन्टमा भनेको सबभन्दा बढी लाइक्सहरू जुनमा आएको छ त्यो नै माथितिर पर्ने हुन्छ। त्यो हिसाबले होइन हामी हेरेर अथवा हजुरहरूले कुनै स्पेसिफिक यो कमेन्ट चाहिँ पिक होस् जस्तो लाग्छ भने त्यसमा लाइक अथवा कमेन्ट त्यो कमेन्टकै भित्र होइन कमेन्ट गर्नुभयो भने चाहिँ त्यो टपमा पर्छ र त्यो चाहिँ हामी पिक गर्छौँ, सिरियली नै हेर्छौँ। त्यो हिसाबले अगाडि बढ्दा बेटर हुन्छ जस्तो लाग्यो है मलाई पनि। त्यो हिसाबले नै हजुरहरूले अब कमेन्टमा तल अब होइन त्यो यदि सेम छ भने त्यसमा लाइक गर्नुभयो भने चाहिँ माथिबाट टपमा पर्छ, त्यो हिसाबले बेटर हुन्छ। धेरैजनाको होइन लिन पाइयो नि त त्यो हिसाबले। ल ठिकै छ, अगाडितिर जाउँ। अब के छ त, अरू के भन्नुभएको छ, मलाई टेक्निकल एनालाइसिस सिक्नु छ कहिले हो भन्नुभएको छ। यस्तो टेक्निकल एनालाइसिस हामी लगभग 1.5 महिना जति पछि चाहिँ होइन, बिगिनर गाइड जसरी एकदमै एकदमै नयाँ छौँ भने चाहिँ कसरी हामी सुरु गर्न सक्छौँ अथवा फर्स्टमा हामी टेक्निकल्ली कसरी हेर्ने त्यसको बारेमा हामी भिडियो बनाएर डिटेलमा चर्चा गर्छौँ है। लगभग 1.5 महिना जति चाहिँ अलिकति भइरहेको छैन, त्यसपछि म गरि नै हाल्छु है त। यो चाहिँ ढुक्क नै आउँछ। ल ठिक छ, मजाले फ्री अफ कस्टमा हामी सिकाउँछौँ है। अगाडितिर जाउँ, अब के छ त जिएलएचको ठिकै छ। अहिले जिएलएच हाइड्रोतिरबाट अस्ति हेरेका थियौँ, त्यसैले हामी सकेसम्म नहेरेको कमेन्ट हेरौँ भनेर अगाडि बढिरहेको छु म। आइजिआईको बारेमा भन्नुभएको छ, आइजिआई हेरौँ बरु। आइजिआई हामीले हेरेका छैनौँ, कति धेरै दिन भइसक्यो। आइजिआई नन लाइफ अब मजाले यो एरिया ब्रेकडाउन दिएर तल पेनेट्रेट भइसकेको छ। त्यो हिसाबले 530तिर हेर्नु होला, 530 बेस्ट प्राइस भन्छु म अहिलेको लागि चाहिँ। 530 त्यो पनि ब्रेक गर्छ भने 510तिर, 530मा 510को स्टप लस राखेर अगाडि बढ्नु राम्रै हो जस्तो लाग्छ है अहिलेको लागि चाहिँ सिनारियो हेर्दै गर्दाखेरि। अरू के छ त अगाडितिर जाउँ, आइजिआईको मजाले हेरौँ ल, डिटेलमै हेरौँ। त्यसपछि आइजिआईमा के छ त, जस्तो पिभटबाट हेर्ने भने पी पोइन्ट सस्टेन हुन सकेन तल छ, S1को टार्गेट राख्नु पऱ्यो। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डको ब्रेकआउट वेट गर्नु होला भन्छु। सुपर टेन 10/2ले त यहाँनिर सेल सिग्नल दिएको थियो, अल्टिमेटली अहिलेसम्म बाई सिग्नल दिएको अवस्थै छैन। एकदमै सर्ट टर्मको लागि हेर्ने अथवा बाइङको इन्डिकेसन पहिलो क्राइटेरिया हाम्रो 5 डेज हामी पनि ब्रेकआउट दिन सकेका छैन। त्यो हिसाबले वेट गर्नुहोस्, जहिले 5 डेज हामीको माथि ब्रेकआउट हुन्छ त्यसपछि अगाडि बढ्दा बेटर भयो है त। त्यो हिसाबले हेर्नु होला। ल ठिकै छ। अब फन्डामेन्टल्ली पनि हेर्ने हो भने नेटवर्थ राम्रै छ, 190, डिस्ट्रिब्युटेड इपिएस 9%को 9 छ। ल बोनस पनि हामीलाई 9 नै दिएको अवस्था थियो होइन, इपिएस पनि 9 नै छ, ठिकै छ। पिई चाहिँ अलिक बढी 58को छ। अल्टिमेटली त फन्डामेन्टली पनि त्यस्तो नराम्रो चाहिँ होइन क्वार्टर टू अनुसारले, त्यो हिसाबले ठिकै छ भनौँ आइजिआई होइन। मिड टर्मको लागि हेर्ने हो भने चाहिँ लगभग यो रेन्जतिरको होइन, यो एउटा राम्रो पिओसीको रेन्ज 520तिरको रेन्ज चाहिँ बेटर देख्छु म मेरो हिसाबले चाहिँ। टिभिसिएलको भन्नुभएको छ, एकचोटि हेरौँ टिभिसिएलमा के छ त। त्रिशुली जलविद्युत बाइङको जोनमा छौँ जस्तो लाग्छ हाइड्रो चाहिँ लगभग 500तिरको रेन्जमा होइन, यसलाई मजाले इन्ट्री गर्ने हो भने सर्ट टर्ममा राम्रै गेनको अपर्च्युनिटी यसले दिन सक्छ यो जोनमा चाहिँ, योभन्दा माथि होइन, यो जोनमा इन्ट्री गर्ने र स्टप लस चाहिँ टाइटली लगभग 495 490सम्मको राखेर अगाडि बढ्ने हो भने 500तिरको बाइङ चाहिँ बेटर नै देख्छु टिभिसिएलको लागि। अहिलेको बढी चाहिँ होइन, लगभग 615सम्मको टार्गेट, किताबमा 100 प्लसको टार्गेट चाहिँ अचिभेबल नै देखिन्छ टिभिसिएलमा चाहिँ, हल्का स्पाइक आउन सक्छ। त्योभन्दा पहिला एकचोटि यसको लगइन कहिले खुल्ने एकचोटि हेरिहालौँ। ल एक वर्ष नै छ भनौँ लगभग होइन, अराउन्ड 11 महिना छ, त्यो हिसाबले स्पाइक आउन सक्छ। अब नेप्से पनि अब जाने भनेको बुलमा नै हो, किनभने बियरिस पछि आउने भनेको बुल नै हो कि बियरिस पछि साइडवेज फेरि बियर भन्ने त हुँदैन नि त, त्यो हिसाबले त्यसरी हेर्नु होला। ठिकै छ, आजको भिडियो त अलिकति लामो पनि भइसकेको रहेछ। अब टेक्निकल्ली हामी वेट एन्ड वाचको सिनेरीमा छौँ। मेरो हिसाबले हेर्ने हो भने पर्ख हेरेको स्ट्राटेजी नै अहिलेको लागि सबभन्दा बेस्ट जस्तो चाहिँ लाग्छ, त्यो हिसाबले स्ट्राटेजी बनाउनु होला। अब आजको चाहिँ लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ या पिरियड जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न बिर्सिनु होला। धन्यवाद। जय नेपाल।